नमस्ते। आज हामी प्रोस्टेट ग्रन्थीबारे निरन्तर जानकारी दिन हजुर सामुन्ने उपस्थित भएको छौँ र सर्वप्रथम म सब आफ्नो दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले चाडपर्वको बेला छ, तिहार र त्यसपछि तराईतिर छठको पर्व छ। म सब दर्शक साथीहरूलाई चाहिँ सर्वप्रथम यो ओम खत्री सर नमस्ते सर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। र आज सर्वप्रथम सब दर्शक साथीहरूलाई चाहिँ यो तिहारको शुभकामना र छठ पर्वको शुभकामना दिन चाहन्छु। र हिजो मलाई चाहिँ फेसबुक एकजना साथीले लेख्नुभयो कि एकजना सिनियर डाक्टर साहबलाई चाहिँ प्रोस्टेट, उहाँले चाहिँ जिन्दगीभरि क्यान्सर सम्बन्धी जनचेतना फैलाउने क्यान्सरको उपचार गर्नुभयो र अन्त्यमा चाहिँ उहाँलाई नि प्रोस्टेटको क्यान्सर भएको रहेछ भनेर, के उहाँले आफ्नो प्रोस्टेटको क्यान्सरको लक्षण सुरुमा थाहा पाउन सक्नु भएन त भनेर मलाई हिजो जिज्ञासा गर्दै हुनुहुन्थ्यो। र आज हामीले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले सुनिता लामिछाने सरले म्यामले नमस्ते सर भन्दै हुनुहुन्छ, मुकुन्द ढकाल सेम टु you भन्दै हुनुहुन्छ र सुनिता दनुवारजीले चाहिँ तपाईँलाई पनि धेरै धेरै शुभकामना भन्दै हुनुहुन्छ। र आज मैले यो साक्षात्कार प्रोग्राम राख्नुको उद्देश्य चाहिँ एउटै मात्र हो कि हामीले समयमै यो जनचेतना गरौँ र हामीले रोग लाग्नुभन्दा रोगको चाहिँ समयमै प्रिभेन्सन गर्न सक्यो भने हामीले रोगबाट बच्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले जानकारी गराउन खोज्दैछौँ। र आज हामीले चाहिँ यो प्रोस्टेट ग्ल्यान्ड जुन चाहिँ हामीले फेरि देखाउन कोसिस गर्दैछौँ, टल्किएको होला, यो चाहिँ किडनी भयो, किडनीबाट तल आएर यो पिसाबको थैलीको कुरा आयो र यो प्रोस्टेट ग्ल्यान्डको बारेमा आज हामीले कुरा गरिरहेको छौँ। र साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड भनेको के हो, यो कुन उमेरको मानिसहरूमा यसको समस्या हुन्छ र यसलाई समयमा यसको हामीले लक्षण कसरी थाहा पाउने र जसले गर्दाखेरि हामीले चाहिँ समयमै प्रोस्टेट ग्ल्यान्डको रोग सम्बन्धी चाहिँ जानकारी लिएर चाहिँ हामीले चाहिँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ समस्या हुन दिनु भएन। र फेरि पनि देखाउँदैछु, यो किडनी भयो, किडनीबाट पिसाब बनेर पिसाबको थैलीमा जम्मा हुन्छ र पिसाब फेर्ने बाटोबाट पिसाब बाहिर जान्छ। र आज हामीले प्रोस्टेट ग्ल्यान्डलाई एकदम लक्षित गरेर किन कुरा गर्दैछौँ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड भनेको मा समस्या भयो भने यो चाहिँ परिवारमा हामीले परिवारमा चाहिँ यसले समस्या बनाइरहेको हुन्छ र फेरि प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने चाहिँ के के हुन सक्छ त, मैले फेरि पनि दर्शकहरूलाई देखाउन चाहन्छु। यो पिसाबको थैलीको घाँटीमा एउटा चाहिँ ग्रन्थि हुन्छ, पुरुष ग्रन्थि भनौँ अथवा प्रजनन ग्रन्थि, यसको नाम चाहिँ प्रोस्टेट ग्ल्यान्ड, अङ्ग्रेजीमा प्रोस्टेट ग्ल्यान्ड भनिन्छ, नेपालीमा पुरुष ग्रन्थि अथवा प्रजनन ग्रन्थि भनेर बुझ्छौँ। र हामीले जति पनि अब प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने के के हुन सक्छ त भन्ने कुराको हामीले प्रतिदिन चर्चा गर्नेछौँ र यो सम्बन्धी जिज्ञासा छ भने हजुरले चाहिँ हामीलाई सोध्न सक्नुहुनेछ। प्रोस्टेट ग्ल्यान्ड अथवा यसको अर्को नाम पुरुष ग्रन्थि अथवा प्रजनन ग्रन्थि पनि भनिन्छ। यसको मेन प्रमुख काम चाहिँ यसले एउटा तरल पदार्थ निकाल्छ जसले चाहिँ वीर्यलाई चाहिँ हुर्काउन मद्दत गर्छ। त्यो तरल पदार्थले चाहिँ वीर्यलाई चाहिँ हुर्काउन मद्दत गर्छ र यदि प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने त्यसले चाहिँ वीर्यलाई राम्ररी हुर्काउन सक्दैन, जसले गर्दाखेरि पुरुषहरूमा चाहिँ यो प्रोस्टेट ग्रन्थि भनेको पुरुषहरूमा हुन्छ र यो प्रोस्टेट ग्रन्थीमा सङ्क्रमण भयो भने चाहिँ के हुन्छ भन्दाखेरि वीर्य राम्ररी हुर्काउन पाउँदैन अनि वीर्यको सङ्ख्या घट्दै जाने, अलिगोस्पेर्मिया पनि भनिन्छ र जसले गर्दाखेरि पुरुषहरूमा चाहिँ अहिले निसन्तानको जति पनि समस्या देखिरहेछ त्यो चाहिँ हाम्रो प्रजनन ग्रन्थीमा सङ्क्रमण भएर हो। त्यही भएर हामीले के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले प्रोस्टेट ग्ल्यान्ड ग्रन्थीमा चाहिँ सङ्क्रमण हुनबाट बचायौँ भने हामीले चाहिँ राम्रो सन्तान, पुरुषहरूले चाहिँ राम्रो सन्तान जन्माउन सक्नेछन् र हाम्रो बच्चा बच्चीहरूको पनि भविष्य राम्रो हुनेछ। यदि हाम्रो प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भइरह्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पुरुषहरूमा निसन्तानको समस्या थपिनेछ, जसले गर्दाखेरि यसले गर्दाखेरि जुन सन्तानको चाहना हो त्यो चाहिँ चाहनाबाट हामी वञ्चित हुनुपर्छ र धेरै आर्थिक अनि चाहिँ हाम्रो भनौँ समयको चाहिँ लाग्नेछ सन्तानको समस्यालाई पुरा गर्नलाई। अर्को पुरुष ग्रन्थीमा लामो समयसम्म सङ्क्रमण भइरह्यो भने यसले चाहिँ हामीलाई चाहिँ यौन दुर्बलता गराउँछ। यौन दुर्बलता कसरी सुरु हुन्छ भन्दाखेरि पहिले चाहिँ वीर्य खस्दाखेरि पोल्ने दुख्ने हुन्छ र लामो समयसम्म प्रोस्टेट ग्रन्थीमा सङ्क्रमण भइरह्यो भने यसले चाहिँ वीर्य चाँडै खस्ने र पछि यो निरन्तर भइरहेको खण्डमा चाहिँ यसले पछि गएर यौन दुर्बलता गराउँछ। र आज जति पनि हाम्रो परिवारमा असन्तुष्टिको कुराहरू सुन्दैछौँ अथवा चाहिँ अरू अरू कुराहरू सुन्दैछौँ, त्यही भएर हामीले चाहिँ प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने यसले चाहिँ यौन दुर्बलताको पनि समस्या गराउँछ। तेस्रो गएर प्रोस्टेट ग्रन्थीमा समस्या भइरह्यो भने यसले के गराउँछ भन्दाखेरि प्रोस्टेट ग्रन्थीमा सङ्क्रमण भइरह्यो भने यसले चाहिँ पिसाब चाँड चाँडै लाग्ने, पिसाबको धारा मसिनो जाने, पिसाब पटक पटक फेर्नुपर्ने, पिसाबको धारा छरिएर जाने, पिसाब फेर्न बल गर्नुपर्ने, राति पिसाब फेर्न पटक पटक उठ्नुपर्ने, पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै नहुने, एकछिन कुर्नुपर्ने, पिसाब कपडामा चुहिने, पिसाब टाढासम्म नखस्ने, पिसाबको धारा छरिएर जाने, नाइटोदेखि अन्डकोषको भाग दुखिराख्ने, अन्डकोषदेखि मलद्वारको भाग दुखिराख्ने, पिसाब गनाउने जाने, पिसाब रातो जाने, पिसाब फेरिसकेपछि पिसाबको थैलीमा पिसाब बाँकी रहेको जस्तो महसुस हुने, पिसाब फेर्न बल गर्नुपर्ने, पिसाब रातो आउने, नाइटो मुनि दुख्न थाल्ने, आफ्नो यौन शक्तिमा कमी आएको महसुस हुन थाल्छ। त्यही भएर आज जति पनि हामीले कुरा गर्दैछौँ, फेरि पनि म देखाउन चाहन्छु दर्शकहरूलाई कि हामीले यो प्रोस्टेट ग्रन्थीमा पिसाबको थैलीको घाँटीमा हुने जुन प्रोस्टेट ग्रन्थी हो त्यसको बारेमा, त्यसमा समस्या भयो भने के के हुन सक्छ, के के लक्षणहरू देखिन सक्छन्, त्यसको बारेमा चाहिँ हामीले जनचेतना फैलाउन सक्छौँ, खोज्दैछौँ। र प्रोस्टेट ग्रन्थी अब हामीले भनौँ अहिले हाम्रो पारिवारिक सम्बन्ध समयको व्यस्तताले होस् अथवा चाहिँ अरू कुनै कारणले होस् पारिवारिक सम्बन्ध पनि त्यति राम्ररी हुन पाएको हुँदैन। र हामीले चाहिँ मैले अघि नै भने यो हाम्रो साक्षात्कार प्रोग्राम चाहिँ त्यस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हो जसले चाहिँ समयको व्यस्तताको कारणले होस् अथवा चाहिँ आर्थिक कारणले होस् अथवा चाहिँ अरू कुनै कारणले चाहिँ डाक्टर कहाँ पुग्न सकेको हुँदैनन् अथवा चाहिँ नेपालभन्दा टाढा छन्, विदेशमा छन्, जसले चाहिँ भाषाको कारणले होस् अथवा अरू कुनै कारणले होस् चाहिँ डाक्टरसँग आफ्नो रोगको बारेमा पहिचान गराउन पाउँदैनन् र जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो प्रोस्टेट पिसाबको समस्या, यौन दुर्बलताको समस्या, मृगौलाको समस्या चाहिँ लामो समयदेखि भइरहेको छ। र हामीले जनचेतना, मैले फेरि पनि भन्दैछु हाम्रो दर्शकहरूलाई, यो हाम्रो साक्षात्कार सकिसकेपछि हजुरले चाहिँ यो मेरो इन्टरभ्यू चाहिँ साक्षात्कार सेयर गरिदिनु होला, जसले घर घरमा बसेको मान्छेहरूले चाहिँ यो प्रोस्टेट रोगको बारेमा चाहिँ प्रोस्टेट रोगको के रहेछ, यसको काम के रहेछ, यसमा समस्या भयो भने के के हुन सक्छ आदि इत्यादि कुराहरू चाहिँ तपाईँहरूले जान्न सक्नुहुनेछ। र मैले सधैँ भन्ने गरेको छु चाहिँ हजारौँ किलोमिटरको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ र आज हामीले समयमै एउटा पाइला चाल्ने कोसिस गरेको छौँ, जसले गर्दाखेरि घर बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको चाहिँ हाम्रो चाहिँ मोबाइल हात हातमा छ, उहाँहरूले चाहिँ यो प्रोस्टेट, पिसाब, यौन दुर्बलता र किडनीको समस्याको बारेमा केही जिज्ञासा छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ। र मलाई हिजो फेसबुकको एकजना साथीले चाहिँ लेख्नुभयो कि डाक्टर साहब, एकजना वरिष्ठ डाक्टर सर्जन हुनुहुन्थ्यो, उहाँले चाहिँ जिन्दगीभरि चाहिँ क्यान्सर रोगहरूको उपचार गर्नुभयो, तर अन्त्यमा उहाँलाई नै चाहिँ प्रोस्टेटको क्यान्सर लागेको रहेछ भनेर। के हो, किन उहाँले समयमै थाहा पाउन सक्नु भएन, किन समयमै रोगको पहिचान गर्न सक्नु भएन? त्यही भएर मैले के भन्ने गर्छ भन्दाखेरि होइन, हामीले हरेकको विषय हुन्छ, जस्तै मेरो विषय चाहिँ म मूत्र रोग विशेषज्ञ भएको हुनाले मलाई चाहिँ प्रोस्टेट सम्बन्धी ज्ञान छ, यौन दुर्बलता सम्बन्धी, अरू पिसाबको सङ्क्रमण सम्बन्धी, र मलाई चाहिँ अरू चाहिँ मुटुको भनौँ अथवा अरू कुनै विषयको भनौँ मलाई त्यति राम्रो ज्ञान हुन सक्दैन। त्यही भएर ज्ञान चाहिँ सेयर गर्न जरुरी छ अहिलेको समयमा, किनभने मान्छेले चाहिँ राम्रो चाहिँ सल्लाह पाउन पनि अहिले गाह्रो भइरहेको छ। र त्यही भएर आज हामीले प्रोस्टेट ग्ल्यान्डमा हुने समस्याहरू चाहिँ उमेर अनुसार कुन कुन उमेरमा चाहिँ यो प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ, कुन कुन के के जाँचहरू गराउन सकिन्छ प्रोस्टेट ग्ल्यान्डमा मेरो समस्या छ कि छैन भन्नलाई, र यसको निदानको लागि चाहिँ के के हामीले एक्सर्साइजहरू भयो, डाइटहरू भयो, अथवा चाहिँ अरू के के त्यस्तो जुक्ति अपनाएर चाहिँ हामीले यसबाट चाहिँ बच्न सक्छौँ। हामीले के भन्ने गरेका छौँ भन्दाखेरि हाम्रो विभिन्न फेसबुकका साथीहरूले चाहिँ कोहीले मलेसियाबाट होस्, कोहीले चाहिँ दुबईबाट होस्, कोहीले चाहिँ अस्ट्रेलियाबाट होस्, साउदीबाट होस्, ओमानबाट होस्, कतारबाट होस्, चाहिँ जापानबाट होस्, अमेरिकाबाट होस्, उहाँहरूले विभिन्न किसिमको चाहिँ भाषाको कारणले होस् अथवा अरू कुनै कारणले होस्, उहाँहरूले चाहिँ समयमै यसको रोगको पहिचान हुन सकेको छैन भनेर भन्दै हुनुहुन्छ। त्यही भएर आज हामीले यो प्रोस्टेट ग्ल्यान्ड भनेको के हो, यसको समस्या भयो भने के के हुन सक्छ, मलाई चाहिँ थुप्रै मेरो साथीहरूले हेरिरहनु भएको छ, म सबको नाम लिन सकिरहेको छैन। आज चाहिँ हामी आफ्नो टपिकमा चाहिँ फोकस भएको हुनाले चाहिँ अब हामीले चाहिँ कसरी यो प्रोस्टेट ग्ल्यान्डमा भएको समस्याको बारेमा चाहिँ जनचेतना फैलाउन सक्छौँ भनेर लाइभ साक्षात्कारमा आइरहेको छौँ। र हामीले के बुझौँ भन्दाखेरि पिसाब मान्छेले 24 घन्टामा पटक पटक फेर्नुपर्छ र यो पिसाबको समस्या चाहिँ हाम्रो उखानै छ, हिसाब र पिसाब सफा हुनुपर्छ भनेर। त्यही भएर हामीले चाहिँ पिसाबलाई चाहिँ सङ्क्रमण हुन नदिनलाई अहिले हाम्रो पिसाबको समस्या बच्चा जन्मेदेखि बुढेसकालसम्म कोहीलाई कम कोहीलाई बढी यो पिसाबको समस्या बेला बेलामा भइरहेको हुन्छ, विभिन्न उमेर अनुसार पिसाबको समस्या भइरहेको हुन्छ। र त्यस्तै गरी प्रोस्टेट ग्ल्यान्डमा पनि समस्या भयो भने पिसाबको समस्याहरू भइरहन्छ। त्यसको लक्षणहरू म फेरि रिपिट गर्न चाहन्छु कि पिसाबको समस्या अथवा प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने पिसाब चाँडचाँडै लाग्ने, पिसाबको धारा मसिनो जाने, पिसाब छरिएर जाने, पिसाब पोल्ने हुन्छ, राति पटक पटक पिसाब फेर्न उठ्नुपर्छ। नर्मली हामी राति पिसाब फेर्न उठ्नु पर्दैन, तर यदि प्रोस्टेट ग्ल्यान्डमा अथवा पिसाबको बाटोमा केही सङ्क्रमण भयो भने हामीले राति पनि पिसाब फेर्न उठ्नुपर्छ। पिसाब फेर्न जाँदाखेरि खुलेर आउँदैन, अड्किन्छ, धारा चाहिँ सुरुमा पातलो मोटो फेरि पातलो हुँदै सकिन थाल्छ, पिसाब गनाउने आउँछ, पिसाब रातो आउँछ, नाइटो मुनि दुखिरहेको छ, नाइटोदेखि अन्डकोषको भाग दुखिरहेको छ। यी सब लक्षणहरू जुन चाहिँ मैले अघि नै भन्दैछु, यो चाहिँ हाम्रो पिसाबको प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने यी सब लक्षणहरू देखिन थाल्छ। र आज हामीले चाहिँ कुन उमेरका मान्छेहरूमा चाहिँ पिसाबको समस्या, प्रोस्टेट ग्ल्यान्डको समस्या बढी हुन्छ भन्ने जिज्ञासाको उत्तर दिन गइरहेको छु। र आज हामीले के बुझौँ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्या छ भनेर साधारणतः बिरामीहरूले चाहिँ नर्मल पेसेन्टहरूले कसरी थाहा पाउँछन् गर्दाखेरि कुनै बेला चाहिँ भिडियो एक्सरे गर्नु पर्यो भने भिडियो एक्सरेको रिपोर्ट आउँदाखेरि हाम्रो चाहिँ डक्टरले होस्, भिडियो एक्सरे गर्ने डक्टरले होस् अथवा अरू फिजिसियन डक्टरले होस् चाहिँ तपाईँको प्रोस्टेट ग्ल्यान्ड अलिक बढेको देखिया छ अथवा चाहिँ पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको देखिएको छ भनेर जिज्ञासा राख्न थाल्छन्। त त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा चाहिँ समस्या चाहिँ हुन नदिनलाई चाहिँ हामीले चाहिँ विभिन्न जुक्तिहरू अपनाउनु पर्ने हुन्छ। अस्तिदेखि मैले भन्दैछु कि प्रोस्टेट ग्ल्यान्ड पिसाब लागेको 1-2 सेकेन्डमै केही समयभित्रै हामीले पिसाब फेरिहाल्नुपर्छ, पिसाब रोक्ने बानी गर्नु हुँदैन। र विभिन्न प्रोफेसन अनुसार पनि चाहिँ पिसाबको समस्या चाहिँ विभिन्न प्रोफेसन अनुसार पनि हुन्छ। जस्तै हामीले यसभन्दा अगाडिकै साक्षात्कारमा भनिसकेका छौँ कि पिसाब चाहिँ शिक्षकहरूमा, टिचरहरूमा बढी लाग्छ, पिसाबको समस्या बढी हुन्छ। ड्राइभरहरूमा भनौँ, वकिल साहबहरूमा, एडभोकेटहरूमा, न्यायाधीशहरूमा अथवा चाहिँ जति पनि एक्जिक्युटिभ लेभलका मान्छेहरू छन्, टेबलमा काम गर्ने, क्यासमा बस्ने मान्छेहरू जस्तै भनौँ अथवा चाहिँ हाम्रो गार्डहरू भनौँ, यिनीहरू यस्ता बिरामीहरू, यस्ता नेपाली दाजुभाइ दिदीहरूमा चाहिँ पिसाबको समस्या लाग्ने सम्भावना बढी हुन्छ। किनभने पिसाब लामो समयसम्म हामीले रोकिरह्यो भने के हुन्छ भन्दाखेरि यसले पिसाबको बाटोमा, पिसाबको थैलीमा अथवा प्रोस्टेट ग्ल्यान्डमा चाहिँ सङ्क्रमण गराउन थाल्छ। र यसरी पिसाब रोक्ने बानी जस्तै हामीले खाना पकाउने कुकहरू भनौँ, उनीहरू पनि गर्मी ठाउँमा बसिरहेको हुन्छन्, जसले गर्दाखेरि उहाँहरूमा पनि पिसाबको समस्या बढी हुने सम्भावना हुन्छ। र हजुरहरूको केही जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। र आज हामीले त्यही प्रोस्टेट ग्ल्यान्डको निरन्तरता दिँदै प्रोस्टेट ग्ल्यान्डमा हुने समस्या लक्षणहरू के के हुन् भनेर हामीले तपाईँहरू सामने राख्न खोज्दैछौँ। र प्रोस्टेट ग्ल्यान्डमा भएको समस्या अथवा लक्षण मलाई देखे भन्दैमा आत्तिनु पर्दैन। त्यस प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ समयमा चाहिँ यसलाई चाहिँ जोगाउन कुनै हामीले धेरै मेहनत गर्नु पर्दैन। सानै कुरा सानै हामीले उपाय अपनाएर पनि प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ हामीले हेल्दी राख्न सक्छौँ। र तपाईँहरूले मेरो फेसबुक पेजमा पनि अथवा युट्युबमा पनि मेरो नेसनल च्यानलहरूको लागि चाहिँ अन्तर्वार्ता मैले दिएको छु। युट्युबमा दीपक रौनियार टाइप गरेर तपाईँले पढ्न सक्नुहुनेछ अथवा चाहिँ सुन्न सक्नुहुनेछ हाम्रो चाहिँ अन्तर्वार्ताहरू। र आज चाडपर्व जुन चाहिँ अगाडि हाम्रो चाडपर्व आइरहेछ तिहार, त्यसको लागि चाहिँ हामीले चाहिँ मलाई चाहिँ सुनिता लामिछानेजीले सोध्दै हुनुहुन्छ, सर हजुरको नम्बर दिनु भनेर भन्दै हुनुहुन्छ। अहिले हामीले हजुरलाई चाहिँ तपाईँलाई चाहिँ हाम्रो तपाईँको केही समस्या छ भने सुनिताजी मलाई साक्षात्कारमै सोध्न सक्नुहुनेछ।